गर्दा त पन्छिन्छन् मान्छे, त यस्तो उस्तो भनेर पन्छ्यो, म आफै साइड लागेर हिँडेको मान्छे हो भनेपछि अब सिक्यो बच्चाले, त्यही कुरा सिक्यो, त्यही कुरा उसले सुन्यो, त्यही कुरालाई सिकेर अब किनभने मलाई चाहिँ सधैँभरि भन्ने थियो अनि हजुरहरू नखोलौ न भन्थ्यो न, मैले खोलेको छैन, म चुप्प लागेर बसेको नारी हो, हजुरहरूलाई सबै थाहा छ। नखोलो न भन्थ्यो न, मैले बिहे गरेको छैन, गरिछु भने पनि केही गलत छ र त्यसमा? आफूलाई राम्रो गर्ने मान्छेहरूसँग बोलचाल गरेर दुनियाँ गरेर अहिले आएर नचाहिने कुराको रुमर बढाएर आमा आमा होला, गतिलो गतिलै छैन भने पनि भन्न मिल्दैन नि त। म त यो हजुरहरू त न्यायाधीश थिएन नि त, म बोलेकै छैन, म आफ्नो जिन्दगी सेयर गरेको छु। कतिपयले युट्युबमा जानु भएको छ, मैले एक एक गरी टिपेको छु युट्युबमा पनि हजुरहरूले के के बोल्दै होइसिन्छ, कस्तो बोल्दै होइसिन्छ भन्ने कुरा त्यो चाहिँ कदापि पनि नसोचेर म एक्लै नै छु, जे हुन्छ कानुन छँदैछ, जे गर्छ तपाईँहरूले बोलेका कुराहरू छन् नि, त्यो कुराहरू मेरो लागि मात्रै बोल्नुहुन्न, सम्पूर्ण म जस्तै महिला दिदीबहिनीहरूको लागि बोल्नु भएको छ यो कुरा चाहिँ। एउटी आमा कतिचोटि मर्छ त हजुरहरू सोध्छु न, जे कुरामा पनि एउटा महिलालाई आरोप लगायो जस्तो गर्यो। म यस्तो हो कि हजुरहरूले त्यो कन्ट्रोभर्सी ल्याउन नचाहने महिला हो कि हजुरहरूले कति मेरो पहिला इन्टरभ्यू पनि हेर्छ न, म प्रोग्राममा जाँदाखेरिको इन्टरभ्यूमा म कति कुराहरू आफ्नो तरिकाले बोलेको हुन्थेँ, कति कुराहरू अहिले त म हिजो त आफू बिरामी भएर 2-3 दिन आफूलाई गाह्रो भएर अहिले पनि म स्टिल ज्वरो आइरहेको छ, आफैलाई पनि त्यो ठेउलाले गर्दा आफै पनि म गाह्रो भएर बसिरहेको छु, हस्पिटल धाइरहेको छु, आफ्नै गरी खाएको छु। स्टिल म जुलाईमा आएको, म अमेरिकामा थिएँ त, म अमेरिका हुँ भनिदिउँ त, बच्चाहरू हो भन्दैमा जे पाए त्यही बोल्दैमा नर्स हुँ भनिदिउँ त ल भन्छु नि त। अब चाहिँ जे पनि म सहेरै बसौँ ल भन्छु नि हजुरहरूले नै भन्छु न। पहिला हजुरहरू आन्सर दिन्छ न, म अमेरिकामा थिएँ, मेरो हैसियत अमेरिका जाने मेरो कहाँ छ हैसियत? म सबै कुराहरू डोमिनेट भएर बसौँ। मैले गरेँ के को लागि आज म यो जिन्दगी बिताएँ? म यतिसम्म कि पहिला म एउटा समाजको सोध्न सक्नुहुन्छ साँपे बगानमा गएर समाजको एउटा इन्सपिरेसन छोरी हुनु फल्नाको जस्तो भन्ने छोरी हो म चाहिँ। नभनिदिनुहोस् हजुरहरू चाहिँ, किनभने यस्तो उस्तो भनेर मैले केही जवाफ आएको थियो त्यसको आन्सर मागेको मात्रै हो, केही कुराहरू आएको थियो त्यसको आन्सर मात्रै मागेको हो। चाहिँदा नचाहिँदा रुमर बढाएर मैमाथि हाबी अरूमाथि हाबी भन्ने नगरिदिनु होला, किनभने मैले कहिले पनि यो कुराहरू म आफ्नो तरिकाले चल्ने महिला हुँ। मलाई यहाँनिर साँगुरो भयो भन्ने बित्तिकै म आफ्नो बाटो लाग्ने महिला हुँ। मलाई मेरो लागि मेरो बारेमा कसैलाई अप्ठ्यारो भयो भने म त्यो बाटो छोडेर अर्को बाटो अर्को ठाउँमा बस्ने महिला हो। कहिले पनि मैले अप्ठ्यारो के गरेँ भनेर जिद्दी गर्ने महिला पनि होइन। यसमा चाहिँ यस्तो नसोचिदिसेला हजुरहरूले। केही पनि नभनिदिन्छु हजुरहरू, किनभने किन हजुरहरू बिचमा आइसिन्छ। मैले त कुराको जवाफ मात्रै दिएको हो, सबै कुराको सत्य तथ्य चाहिन्छ मान्छेलाई बोलेर मलाई बेइज्जत गरेर म त समाजमा हिँड्नुपर्छ, बाटोमा हिँड्नुपर्छ नि त। मसँग घोडागाडी छैन, म त खुल्ला हिँड्नुपर्ने, खुट्टाले हिँड्दाखेरि भोलि मान्छेले कति प्रश्न बुझ्नु। अब त्यो समाजले गर्यो, त्यतिखेर क्रियामा परिवारले गर्यो, अब फेरि समाजबाट फेरि सुरुवात हुन्छ मेरो जिन्दगी त। हिजो अस्तिसम्म घमण्ड गर्छिस् भन्नेहरू अब थुक्छन् बाटोमा मलाई। के बोले के गल्ती गरेर मैले आखिर हजुरहरू मलाई यतिसम्म भन्न सक्सिन्छ?
दुबईमा दुनियाँको झाडु पोछा लाएर बसिरहेको महिला अमेरिकामा छ भनेर डोमिनेट हुँदा पनि सहने महिला म यो आजका दिनसम्म म कुनै शब्द पनि बोल्न चाहन्न कसैको विषयमा पनि। भन्दा भन्दै आज म नै हजुरहरूबाट तिरस्कृत हुनुपर्ने छ भने सोध्न सक्नुहुन्छ मेरो साथीभाइलाई दुबईमा हजुरहरूले जुलाई 12 मा आएको भने नेपाल उस्तो गरेर नगरिदिसेला। सबै कुरामा के हुन्छ भने आफआफ्नो लाइफ हुन्छ, आफआफ्नो हुन्छ। मैले केही पनि नभन्दा नभन्दै हजुरहरूको गाली धेरै सहेको थिएँ, केही पनि बोल्नै चाहँदैन थिएँ यो म्याटरमा म चाहिँ होइन। मैले हिजै पनि भने बिहे गरेँ भने कुनै नयाँ कुरा हुन्छ र मेरो जिन्दगीको लागि पनि भने हजुरहरूलाई कुनै कुरा लुकाउने ठाउँ छैन, आउँदै गर्छ स्टोरी भन्दा भन्दै स्टोरी भन्दा भन्दै सबै कुराहरू आउँछ, त्यो ठुलो कुरा हो र। मैले हिजै पनि हजुरहरूलाई कति भनेको थिएँ नि, सुन्चेको थियो होला नि हजुरहरूले। मेरो लागि बिहे नयाँ कुरा हुन्छ र मैले कसैलाई ठगेर जानु भएन, कसैको बच्चामाथि हार्म गर्न जानु भएन, कसैको बुढामाथि हार्म गर्न जानु भएन। मलाई पनि त कानुन थाहा छ नि, म एउटा कानुनको अधीनमा काम गरिरहेको लेडिज हो के। बिहेको इस्युले सबैजनालाई धेरै धेरै धन्यवाद, किनभने राम्रो नराम्रो दुइटै कुराहरू गर्नुहुनेले नै हामीलाई सबक सिकाउने हो, नचाहिने कुराहरू गर्नु पनि आवश्यक छैन। म चाहिँ यसो अब हिजो ढिला आएको थिएँ, अब ढिला आधी घन्टा कि एक घन्टा बस्यो होला हजुरहरूसँग। अनि अहिले चाहिँ हिजोको कुरामा त्यो बोल्नु पनि आवश्यक छैन अहियात कुराहरूमा। अब यसो बसौँ, सधैँ बसिरहेको हुन्छ नि म त हजुरहरूसँग होइन र। बिहान पनि बसिरहेको हुन्छु, दिउँसो पनि टाइम मिल्यो भने 3-4 चोटि पनि बसिरहेको हुन्छु, टाइम मिलेन भने 3 दिन 4 दिनको एक दिन पनि बोल्दिनँ, बस्दिनँ म चाहिँ। यसमा मिल्ने नमिल्ने भने झगडा चाहिँ छ चाहिँ के भन्ने भयो। म मेरो तरिकाले बारम्बार भनिरहेको छु हजुरहरूलाई, म मेरो तरिकाले म कसैलाई पनि डिस्टर्ब नगर्ने मान्छे हो। कसैले एकचोटि केही भनिहाल्यो भने म चुप्प लागेर आफ्नो बाटो लाग्ने कुरा हो भन्ने मान्छे हो। त्यस्तो त्यो मिल्ने चिल्ने भन्ने कुरै छैन, यसमा केही पनि छैन नि भनी बारम्बार त हजुरहरूलाई म भनिरहेको छु। यो कुरा कसरी आयो हिजो एक्कासी मलाई थाहा छैन आफैलाई त। म आफ्नो प्राण त्यागेर यहाँसम्म आएको महिला हो। मलाई त्यो सितिमिति कुरा लास्ट बाँकी एउटा बच्चाले बाँकी थियो, बच्चाले पनि बाँकी दोष लगाए पुग्यो। अब त्यो कुरा अब यो दुनियाँ दुनियाँ कुराहरू गर्नु पर्दैन। म चाहिँ जो जसलाई गरेँ सबैले क्यारेक्टरमै दाग लगाए, आज लास्ट थियो, लास्ट पनि पुग्यो। त्यति हो, जिउने तरिका सिकियो। अब स्वार्थीपन पनि बुझियो सबैको। अनि त्यही भएर अब चाहिँ यो कुरामा बोल्नु आवश्यक पनि छैन, नबोल्दिसेला हजुरहरू पनि। जति मान्छेलाई मैले आजसम्म गरेँ सबै मान्छेले यस्तो उस्तो भयो भने त्यति हो। मलाई त्यो नचाहिँदो रुमर बढाउनु थियो, मैले आफूले भोट लिनु थियो भने त मलाई मिडिया त कति खोजेको थियो, सबै मिडिया साथीहरूले पनि सुनिराखेको होला। मेरो क्लासमा कति मिडियाहरू आउनुहुन्थ्यो, कति क्वेसनहरू गर्नुहुन्थ्यो, त्यतिखेर बोलेको भए त हजुरहरूले झन् कति धेरै भन्छिन्थ्यो होला, ओहो आफू माथि हुनलाई के के नबोले भन्छिन्थ्यो होला। बोल्नुपर्ने ठाउँै थिएन, बोल्नु के बोल्ने।
अहिलेसम्म संसारमा देख्नु भएको छ आमा बाउले पालेन भनेर बाउआमालाई चाहिँ बच्चाहरू हाबी हुन्छन् भने आमा बाउ कहिले पनि बच्चामाथि कसैको पनि हाबी हुन सक्दैन। हाम्रो मनले दिँदा पनि दिँदैन, कसैमाथि हाबी पनि हुनुहुन्न, किनभने बच्चा अलवेज बच्चा, जहिले पनि सानै हुन्छ बच्चा। कुनै पनि बच्चालाई लिएर जिउँदो आमा बाउले कहिल्यै पनि कसैलाई पनि म मरिसकेँ भनेर कुनै ठाउँमा राख्दैनन्। तर बच्चाहरू जतिसुकै सुसम्पन्न भए पनि अमेरिका क्यानाडा जहाँसुकै हुन् सबैको देखेको, यो मेरो मात्रै होइन भोगाइ, यो मेरो मैले केही पनि भोगेकै छैन त, हजुरले केही भोगेकै छैन त, भोगेको भए पो मैले हजुरलाई दुःख सुनाउने हो। सबैजना राखेर गएका हुन्छन्, जसले जे भने पनि ए मैले केयरिङ सेन्टरमा राखेको छु भन्छ, फरक नाम मात्रै फरक, तर अर्काकै सहारामा त राखेको हुन्छ। त्यो त भोलि भोग्ने कुरा मैले पनि हो, हजुरले पनि हो, यो त अहिले मैले केही पनि भोगेकै छैन नि। कहिले पनि यति कुरा विचार गर्छ होला, कहिले पनि बच्चामाथि बाबुआमा कोही पनि हाबी हुनै सक्दैन, हुनु पनि हुँदैन। के को लागि हाबी हुने? पृथ्वीमा ल्याइसकेपछि लाजकाज ढाक्नलाई जसरी हुन्छ इज्जतले ढाकछोप गर्नै पर्छ। तर बच्चाहरूबाट जे भए पनि जस्तो भए पनि कसैले पनि बच्चाको खेदो खनिखन गर्नु पनि हुँदैन कहिले पनि लाइफमा। किनभने हजुरहरू हामीहरू सबैले भोगेको कुरा हो नि, हामीले भोगेकै छु नि। मेरै घरमा कति कुराहरू थियो मैले भोगेको छु, मेरै आफन्तहरू कति थिए त्यस्ता, कतै नसल्ट्याएको कुरा सल्ट्याएरै ल्याएको महिला मै छु घरभित्रकै कुरामा पनि। अब रह्यो कुरा, मलाई त के दुःख छ र, मेरो चार हात खुट्टा छ, अहिले पनि म काम गरिरहेको छु। अनि रह्यो कुरा भोलि अब के अरे राम्रो हुँदै जाला, केही पनि छैन नि, केही गाह्रो छैन। वृद्धाश्रममा जाने आमाहरू सबै गएका छन्, अनि जान्छन् त्यही बच्चाहरू फेरि अमेरिकाबाट ल्याएर आउँछन्, आफ्नो आमालाई कता राखेको हुन्छ, कुन कुनामा कसको सहारामा राखेको हुन्छ, कुन चेलीबेटीलाई हेर्दै भने हुन्छ, कि त घरमा एउटा आफ्नो कोहीसँग टिकाउन नसकेर कहाँ कहाँ राख्नु भएको हुन्छ। तर गएर अन्त गएर पूजापाठ पुण्य कमाउँछन्, फेरि मन्दिरलाई ध्वजा पताका चढाउनेदेखि लिएर अनि त्यसपछि के अरे वृद्धाश्रममा गएर ठुलो होम यज्ञ गर्ने पनि हुन्छन्। तर म त त्यस्तो आमा परिनँ कि म दुःखै पाएन अहिलेसम्म, दुःख पाएको छैन। चार हात खुट्टा भएको मान्छेलाई दुःखै हुँदैन हेर्छु कहिले पनि। मैले भोगेको 16 वर्षको एजदेखि नै भोगाइ हो मेरो भनेको, मसँग चार हात खुट्टा छ भने कहिले पनि दुःख हुँदैन। अनि रहेको कुरा म यहाँ कसैको विरुद्धमा दुनियाँ बोल्न आएन, म नहुँदै नभएको नर्स त भएँ भनेपछि हजुरहरूले त कति धेरै पचाउनुहुन्छ, तर म पचाउन सक्दिनँ। त्यही हो, कहिले काहीँ बोलियो एउटै भाँडोमा खाँदा भाँडा काटिन्छ भन्ने कुरा अनि त्यो मात्रै हो, अरू कुरा केही पनि छैन होइन। यसमा चाहिँ हजुरहरूले कसैलाई गाली गलोज गरेर नगिराइदिनुहोस् होला, मलाई पनि सायद नराम्रो नभनिदिनुहोस्। मेरो रिक्वेस्ट भनेको हजुरहरू त हामीलाई माया गर्ने मान्छे हो नि, हिजोका दिनमा कहाँदेखि कहाँ पुर्याइछ हेर्छ त, के थियो र हाम्रो हैसियत? हजुरहरूले नै प्राउड फिल बनाउन लायक बनाइसकेको छ भने फेरि हजुरहरूले नै त्यसको विरोध गर्ने, यो गर्ने त्यो गर्ने हुँदैन, राम्रोसँग त्यो नगरिदिनुहोस् होला कहिले पनि। म बानेश्वर के रे, बानेश्वर के रे, बानेश्वर के रे होइन, म त जहिले पनि साइलेन्ट किलरै नै हो, हजुरहरूलाई थाहा छ। मलाई कति कुराहरू थियो, म सौन्दर्य प्रतियोगितामा जाँदाखेरि मलाई एउटा सोसियल मिडियाको आवश्यक पर्दाखेरि म सोसियल मिडियामा आउँदाखेरि कति धेरै अड्कलबाजी थियो, तर मबाट कुनै रुमरहरू पाइस्यो हजुरहरूले, ल भन्छु न त हजुरहरूले म कति, किनभने म त साउनको महिना आएको हो नि त दुबईबाट त, यहाँ नेपाल अमेरिकामा त थिइनँ पक्कै पनि, म त दुबईमै थिएँ, झाडु पोछै लगाइरहेको थिएँ दुबईमा साउनकै महिनासम्म पनि। अस्ति गल्ती के भयो, के देख्छ हजुरहरूले, के मेरो गल्ती हो? म बाँचेँ भने तिमी बाँच्नु नै तिम्रो गल्ती हो भन्छिन्छ भने भन्थ्यो, त्यो पनि ढिलो चाँडो होला नै। म त जो जसले जे जे वचन लायो, हिजो अस्तिसम्म मसँगै रुमलिएका व्यक्तिले जो जसले जे जे वचन लायो तिनीहरूलाई घरभित्रकै कुरा पनि तिनीहरूलाई साइड लाउँदै म हो ठिक छ तिमीहरूलाई चित्त बुझेन दाजुभाइ हो, म आफ्नो बाटो लागेँ भन्ने कुराहरू लाउँदै बस्दै चुप्प लगाइ बस्दै आएको महिला हो नि त। हजुरहरूले त्यसो यो प्रश्न गर्नुभन्दा पहिला दुइटैतिर बाण हान्नुभन्दा पहिला कुरा बुझिदिसेला, नभएको ए यताउता भनेर गरेर पनि हुँदैन नि त। किनभने म त आमा हुँ, महिला हुँ, नारी हुँ, नारी भनेको धरती हुनुपर्छ भन्ने खालको थिएँ। तर अति भएपछि मात्रै केही प्रश्नको जवाफ मात्रै दिएको, त्यो नचाहिने कुरामा लागेर अरू जस्तो फन्डा निकालेर आफू राम्रो, म राम्रो हुनु थियो भने त अस्ति मैले हजुरहरूको सिम्प्याथी लिनु थियो भने त अस्ति मिसेस नेपालमा जाँदै नै हजुरहरूको सिम्प्याथी लिन्थ्यो होला नि त मैले। एउटा राम्रो तरिकाले मलाई भोट दिनु होला त भन्न सकिनँ मैले हजुरहरूलाई, किनभने अहिलेको जमानामा मान्छे मेरो जिन्दगी पनि थियो कुनै दिन 10 रुपियाँ लाग्थ्यो एउटा भोटलाई, तर 10 रुपियाँ माइक्रो चढ्न नसक्ने जिन्दगी थियो। त्यही भएर मैले कसैलाई कर गरिनँ भोटतिर त, मैले त्यो एउटा रुल फलो मात्रै गरेकी थिएँ, प्लिज भोट दिनुहोस् यस्तो गर्नुहोस् भनेर एउटा रुल फलो गरेर भोटमा आएको थिएँ। तर मैले जबरजस्ती कसैलाई पनि एउटा भोट हालिदिनु होला भनिनँ भनेपछि सिम्प्याथी पाउने हाई लेभलमा जाने टाइम त्यतिखेर थियो मलाई चाहिँ, जतिखेर हजुरहरूलाई झुट बोलेर बनावटी गरेर आँसु बगाएर त्यो ठाउँसम्म पुग्नु पर्थ्यो भने म त्यो लेभललाई अचिभ गर्न सक्थेँ होला। तर किन चाहिनँ, भोलि मैले जितेँ भने नि ला मेरो बाबुको फ्यानले गर्दा जितेँ भन्ला, म चाहिँ लाग्दिनँ, म चाहिँ जे छ मेरो क्षमता जे छ जस्तो छ त्यसरी जानुपर्छ म अगाडि भनेर गएको महिला हो त्यतिखेर पनि। न मैले भोटको आश गरेँ जिन्दगीमा, न नोटको आश गरेँ, न कसैको कुराको आश गरेँ। आज आएर हजुरहरूमा चाहिँ एकदमै गिल्टी फिल चाहिँ भयो मलाई। अहिले के भयो भने म सौन्दर्य प्रतियोगितामा जाँदाखेरि मलाई एउटा यो सौन्दर्य प्रतियोगिताका साथसाथै केही बिजनेसको लागि अहिले चाहिँ कुनै प्लेटफर्म कुनै सोसियल मिडिया चाहिँ चाहिन्छ भनेर मैले खोल्नु नै मेरो गल्ती भयो। यो चाहिँ गल्ती अहिले आजका दिनमा चाहिँ स्वीकारेँ मैले, किनभने यो भनेको यस्तो ठाउँ रहेछ कि यो भनेको गलतलाई धेरै कुराहरू पचाउने ठाउँ, सही कुरा बोल्दाखेरि गाली खाने ठाउँ रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ धेरै फिल गरेँ। किनभने मान्छेले हिजो जे बोलेको छ त्यो एनालाइसिस नगरेर आज जे बोल्यो त्यो ट्रु मान्छ भने यो चाहिँ मलाई त्यस्तो लाग्यो। मलाई अहिले चाहिँ अब छोडौँ भागी भन्ने डर, नछोडौँ, यो कुरा एकदम गलत ठाउँमा म बोल्दैछु, गलत मिडिया गलत सोसियल मिडियामा आएँ भन्ने कुरा मलाई रिग्रेट फिल चाहिँ भइरहेछ आजका दिनमा। किनभने हजुरहरूलाई थाहा छ विभिन्न सौन्दर्य प्रतियोगिता र विभिन्न व्यवसाय गर्दाखेरि अहिले अनलाइन बाहेक केही पनि छैन जिन्दगीमा। त्यसको लागि खोल्नै पर्थ्यो, आइयो एक दुईचोटि आइयो, लाइभ पनि बसियो। लाइभमा बस्दाखेरि हजुरहरूले भन्छ तपाईँ अमेरिकाबाट कहिले आउनुभयो, क्यानाडाबाट कहिले आउनुभयो, तर म दुबईमा थिएँ तब, तर हजुरहरूले भनिबक्छ त्यतिखेर पनि मलाई, तर म त्यसको आन्सर त कहिले पनि दिइनँ, जहिले पनि जवाबविहीन भएँ मैले सबै कुरा। मलाई थाहा थिएन कि बजारमा म यतिसम्म भइसकेको रहेछु भन्ने कुरा। अनि अहिले आएर मलाई न कसैको लागि आएको, न केही न केही केही पनि छैन नि। म त खुल्ला किताब थिएँ, खुल्ला किताबमा बस्न चाहन्छु, म आफ्नो रोजीरोटी आफ्नै तरिकाले चलाएको छु। अर्को कुरा रह्यो कुरा किन लुकाउँछस् बिहेको कुरा भन्छेको छ नि, त्यो कुरा अनप्रुभ कुराहरू गरेर कसैसँग बोल्यो भन्दैमा, परिवारले कोही व्यक्तिसँग आँस लायो भन्दैमा लाउँछन् नि, आँस लाउँदैनन् हजुरहरू। एक दुई दिन बाहिर गएर बस्यो त घरबाटै पनि कुनै हजुरहरूको हस्बेन्ड होइसिन्छ भने पनि, सासु ससुरा होइसिन्छ भने पनि पर गएर एक दिन एक घन्टा ढिला गर्छ त कति प्रश्नवाचक कतिवटा प्रश्नहरू खडा हुन्छ नि।